ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 41। सूत्र श्रोत्राकाशयोः सम्बन्ध संयमाद् दिव्यं श्रुतम। पातञ्जलि योग सूत्रको विभूतिपाद सूत्र 41 ले योग साधनामा चित्त र इन्द्रियहरूको सूक्ष्म नियन्त्रणबाट उत्पन्न दिव्य क्षमताहरूको व्याख्या गर्छ। यस सूत्र अनुसार जब साधक श्रोत्र भन्नाले सुनिने इन्द्रिय र आकाश अर्थात् स्थान, अन्तरिक्ष वा सूक्ष्म माध्यम बीचको सम्बन्धमा पूर्ण संयम राख्छ, तब साधकमा दिव्य श्रवण अर्थात् साधारण श्रवणभन्दा परिष्कृत वा सूक्ष्म सुनाइ उत्पन्न हुन्छ। अर्थात् साधकले सामान्य इन्द्रिय सीमाभन्दा बाहिरका ध्वनिहरू, सूक्ष्म तरंग वा दिव्य संकेतहरू अनुभूति गर्न सक्षम हुन्छ। यसबाट स्पष्ट हुन्छ कि योगिक विभूति केवल शारीरिक अभ्यास वा साधनबाट होइन, चित्त र इन्द्रियहरूको सूक्ष्म संयमबाट उत्पन्न हुन्छ। पतञ्जलिको उद्देश्य यही हो कि साधक यी दिव्य क्षमतामा आसक्त नबनी साक्षीभाव र आत्मज्ञानतर्फ केन्द्रित रहोस्। शब्द अर्थ। यहाँ श्रोत भन्नाले कान वा सुनिने इन्द्रियलाई सदाउँछ। आकाश भनेको आकाश, खाली ठाउँ वा अन्तरिक्ष हो। श्रोत आकाशय सम्बन्ध भनेको कान र आकाश बीचको सम्बन्ध अर्थात् सुनाइ र अन्तरिक्ष तरंग वा सूक्ष्म ध्वनिहरूको सम्बन्धलाई जनाउँछ। संयमात भन्नाले साधनाद्वारा प्राप्त एकाग्र ध्यान वा नियन्त्रणलाई जनाउँछ। दिव्यम भन्नाले दिव्य अलौकिकको आध्यात्मिक दृष्टि सुनाइको शक्ति बुझाउँछ। अन्ततः श्रोतम भन्नाले सुनिने शक्ति वा कानको क्षमता हो। यही शब्दहरू मिलेर साधकको ध्यान, संयम र अलौकिक सुनाइको विकास सम्बन्धी अवस्थालाई देखाउँछ। अर्थ, कान र आकाश शून्यता बीचको सम्बन्धमा संयम ध्यान गरेपछि दिव्य सुनाइको शक्ति, अत्यन्त सूक्ष्म र अलौकिक श्रवण क्षमता उत्पन्न हुन्छ। जब साधक कान र आकाश बीचको सम्बन्धमा संयम कायम गर्छ, तब उसको दिव्य सुनाइको शक्ति उत्पन्न हुन्छ। यसले साधकलाई अत्यन्त सूक्ष्म र अलौकिक श्रवण क्षमता दिन्छ। यसमा त साधकले सामान्य इन्द्रिय सीमाभन्दा परका ध्वनि र सूक्ष्म तरङ्गहरूलाई बुझ्न सक्छ। मानव प्रेरणा। ध्यान र योग अभ्यासले साधकलाई साधारण श्रवण सीमाभन्दा माथि उठाएर सूक्ष्म र दिव्य आवाजहरू, ऊर्जा तरङ्गहरू वा सूक्ष्म ध्वनिहरू सुन्न सक्ने अवस्था दिन्छ। यसले साधकलाई बुझाउँछ कि सुनिने इन्द्रिय केवल भौतिक आवाजका लागि होइन, आध्यात्मिक अनुभूति र चेतनाको विकासको लागि पनि प्रयोग गर्न सकिन्छ र यसमार्फत साधकको ध्यान र चेतनाको गहिराई बढ्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले योग अभ्यासमा श्रोत्र, श्रवण र इन्द्रिय र आकाश शून्यता बीचको सूक्ष्म सम्बन्धलाई उजागर गर्छ। जब साधकले मनलाई संयमित गरी गहिरो ध्यानमा केन्द्रित गर्छ, तब कानले सामान्य ध्वनिबाट माथि उठेर दिव्य सूक्ष्म तरङ्गहरू वा अन्तर्दृष्टि सुन्ने क्षमता प्राप्त गर्छ। यसरी प्राप्त दिव्य स्रोत साधकको आध्यात्मिक विकास, चेतना विकास विस्तार र सूक्ष्म ज्ञानको सङ्केत हो, जसले ध्यान र योग अभ्यासलाई गहिराई प्रदान गर्छ। साधकमा आउने लक्षणहरू। जब साधकले योग र ध्यान अभ्यास गहिरो स्रोत आकाश संयम कायम गर्छ, तब उसले सामान्य ध्वनिबाट परका सूक्ष्म आवाजहरू सुन्न थाल्छ। ध्यान गर्दा साधक बाह्य आवाजहरूबाट स्वतन्त्रता अनुभव गर्छ, जसले उसको मानसिक एकाग्रता र शान्ति बढाउँछ। यसरी अभ्यासबाट साधक अलौकिक वा दिव्य अनुभूति प्राप्त गर्न थाल्छ र अन्ततः आध्यात्मिक श्रवण शक्ति, दिव्य स्रोतको विकास बन्छ। निष्कर्ष। सूत्र 41 अनुसार जब साधकले कान र आकाश बीचको सम्बन्धमा संयम गरेर ध्यान गर्छ, तब उसमा दिव्य श्रवण शक्ति, अलौकिक सुन्ने क्षमता उत्पन्न हुन्छ। यसले साधकलाई सूक्ष्म ज्ञान, ऊर्जा, तरंग र आध्यात्मिक अनुभवहरू प्राप्त गराउन मद्दत गर्छ र योग अभ्यासमा चेतना, ध्यान र आध्यात्मिक गहिराईको मार्ग खोल्छ। सूत्र 40 को बहुवैकल्पिक प्रश्नको उत्तर अघिल्लो पोस्टमा राखेको 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 41 को बहुवैकल्पिक प्रश्नहरू। 1. श्रोत शब्दको अर्थ के हो? 1. कान र सुनाइको इन्द्रिय, बी. आँखा, सी. शरीरको शक्ति, डी. बाहिरी साधन। 2. आकाशय भन्नाले के जनाउँछ? केवल शारीरिक अभ्यास, बी. आकाश वा सूक्ष्म माध्यम, सूक्ष्म चेतना क्षेत्र, सी. मानसिक अशान्ति, डी. बाहिरी साधन। 3. सम्बन्ध संयमात भन्नाले के बुझिन्छ? ए. कुनै पनि अभ्यास बिना ज्ञान, बी. इन्द्रिय र सूक्ष्म क्षेत्रको संयम, नियन्त्रण र अनुशासन, सी केवल भौतिक शक्ति, डी मानसिक अशान्ति। 4। यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक अनुभव, बी दिव्य स्रोत सूक्ष्म कान वा दिव्य सुनाइको अनुभूति सूक्ष्म क्षेत्रसँग सम्बन्ध, सी मानसिक अशान्ति, डी केवल शरीर बल। 5। यस अभ्यासको मुख्य लाभ के हो? केवल मानसिक अशान्ति, बी उच्च चेतना, दिव्य सुनाई, सूक्ष्म क्षेत्रसँग अन्तर्ज्ञान, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। यो मेरो खोजाबिन हो। यहाँ प्रश्न विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँहरूलाई यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जल योगदर्शन विभूतिपाद सूत्र अर्को सूत्र अर्को भागमा अघिल्लो प्रश्नको उत्तर सहित। धन्यवाद।